हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरु सबैजनालाई फेरि पनि एउटा नयाँ भिडियोमा। र आज पनि म फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र आजको भिडियोमा पनि म होम वर्कआउट गर्न गइरहेको छु। र आज चाहिँ स्पेसली म आफ्नो सोल्डर्सहरूलाई ट्रेन गर्न गइरहेको छु। मैले लास्ट टाइम चाहिँ आफ्नो सोल्डरलाई सायद 3-4 दिन अगाडि ट्रेन गरेको थिएँ। अब चाहिँ फेरि आफ्नो त्यो वर्कआउट रुटिन घुमिफिरी आएर सोल्डरमा आइसकेको छ। सो त्यसैले आज चाहिँ म फेरि आफ्नो सोल्डरलाई वर्कआउट गर्नेवाला छु। सो अब चाहिँ हामी आफ्नो एक्सर्साइजहरू सुरु गरौँ। एक्सर्साइजहरू सुरु गर्नुभन्दा अगाडि चाहिँ वर्कआउट गर्नको लागि चाहिने सामानहरू ल्याउँछु है त म। ओके, सो फर्स्टमा चाहिँ एउटा लाइट वेट डम्बल सोल्डरको वर्कआउटको लागि, र कुन वर्कआउट भन्दा चाहिँ ल्याटरल रेजेसको लागि यो म यहाँ राखिदिन्छु। यस, सेकेन्ड सामान अघिको डम्बलभन्दा अलिकति ठुलो डम्बल, यो चाहिँ सोल्डर प्रेसको लागि हैन। अनि यो चाहिँ एउटा सुकेको बलियो बाँस to use as a barbell, बारबेलको लागि काम गर्नलाई हैन। अनि दुईटा सानो सानो प्लेट अनि दुईटा ठुलो ठुलो प्लेट। सोल्डरको वर्कआउट गर्नको लागि चाहिँ चाहिने सबै सामानहरू मैले ल्याइसकेको छु। अब चाहिँ हामी आफ्नो फर्स्ट वर्कआउटमा लागौँ र फर्स्ट वर्कआउटको सुरुवात चाहिँ म गर्नेछु सोल्डर प्रेसबाट है त, डम्बेल सोल्डर प्रेस है। ल ओके, सुरु गरौँ हाम्रो shoulder press, dumbbell shoulder press. So okay, सुरु गरौँ हाम्रो डम्बेल सोल्डर प्रेस ल है त। र यो एक्सर्साइज चाहिँ म नर्मली चाहिँ मान्छेहरूले दुईटै हातले एकैचोटि दुईटै डम्बेल उठाएर गर्छ, तर म चाहिँ एक साइडमा उठाएर गर्नेवाला छु यसपालि चाहिँ हैन। किनभने चाहिँ त्यसरी गर्दा चाहिँ लास्ट टाइम चाहिँ मैले त्यसरी वर्कआउट गरेको थिएँ र त्यो वर्कआउट चाहिँ मलाई एकदम इफेक्टिभ र राम्रो फिल भएको थियो, आफ्नो सोल्डरमा पनि राम्रो इम्प्याक्ट फिल भएको थियो। सो त्यसैले अबदेखि चाहिँ म आफ्नो सोल्डरहरूलाई चाहिँ यसरी वर्कआउट गर्नेछु। सोल्डरहरूलाई भन्दा नि डम्बेल प्रेसको लागि चाहिँ यो डम्बेल चाहिँ म एक साइडको एउटा टाइमको लागि गर्नेवाला छु है त। ल अब सुरु गरौँ हाम्रो वर्कआउट। सुरुमा 10 रेप्सबाट स्टार्ट गरौँ है त। 1 2 3 4 5 6 7 8 9 10। ओके, यो साइडको 10 रेप्स भयो। अब चाहिँ यो साइडको पालि हैन। अनि दुवै साइडको 10 10 रेप्स भएपछि चाहिँ बल्ल हाम्रो एक सेट कम्प्लिट हुन्छ है। ल लेफ्ट साइड 10 रेप्स। 1 2 3 4 5 6 7 8 9 10। यसरी नै एक साइडको र एक साइडको दुईटै साइडको छुट्टै छुट्टै गर्दाखेरि चाहिँ मलाई जे होस् आफ्नो माइन्ड मसल कनेक्सन चाहिँ राम्रोसँग फिल भएर अनि राम्रो इम्प्याक्ट पाएको हुनाले पहिलाको वर्कआउटमा अहिले पनि यसरी नै गर्दैछु। सो एक सेट कम्प्लिट भयो। अनि यसमा चाहिँ अब एक सेट कम्प्लिट गरेपछि रेस्ट लिन त्यति इम्पोर्टेन्ट छैन, किनभने यता साइडको गर्दा गर्दा यताको मसलले रेस्ट पाउँछ नि त। सो त्यही भएर त्यही नर्मल प्रिन्सिपल भएको हुनाले चाहिँ म फेरि यताको सुरु गरिहालेँ है त। यताको चाहिँ अब 10, फर्स्ट सेट 10 रेप्स, अब चाहिँ 15 है। Let's go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। Yeah. So यताको कम्प्लिट, अब यताको 15। सो एक्सर्साइज सुरु हुँदैछ। पम्प कतिको आउँछ भनेर लास्टमा देख्नुहुन्छ है त। पम्प भनेको चाहिँ अब कतिको फुल्लियो मसल, कतिको इम्प्याक्ट पर्यो हाम्रो वर्कआउट भनेर। So let's go for the 15 reps. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। Yeah.
भर्र फिल भइरहेछ। ल ठिकै छ। आज चाहिँ एकदम मैले बिहान चाहिँ वर्कआउट गरिनँ, बिहान म बास्केटबल खेल्न गएको थिएँ होइन। अलिकति जे होस् स्पोर्ट्सतिर पनि उ त्यो गऱ्यो भने बिहान बिहान माइन्ड फ्रेस हुन्छ नि त, त्यही भएर। अनि त्यही भएर अहिले चाहिँ म दिउँसोको भन्दा पनि कति बजे होला अहिले, सायद 1-2 बजे होला, यो टाइममा वर्कआउट गर्दैछु। अनि म चाहिँ एकदम सिधा के घामको सिधा फेस गरेर वर्कआउट गर्दैछु होइन। त्यही भएर क्यामेरामा हेर्न चाहिँ अलिकति आँखा हेर्न चाहिँ गाह्रो भयो, तर घाममै बसेर वर्कआउट गरेको कि जाडो महिनामा होइन। अब प्रायः त्यति धेरै घाम लाग्दैन नि त, कहिलेकाहीँ त घामै लाग्दैन। सो त्यही भएर घाम लागेको बेला चाहिँ एकदम त्यो सिचुएसनको प्रपर फाइदा उठाएर होइन, घामबाट अब भिटामिन डीहरू नि एब्जर्ब हुन्छ नि त। सो त्यही भएर घाममा एकदम घाममा बसेर वर्कआउट गरिरहेको छु होइन। सो let's go, अब चाहिँ हामी थर्ड सेट गरौँ है त। 10 10 गऱ्यो, 15 15 गऱ्यो, थर्ड सेट चाहिँ 20 20 है त। सो अनि यो डम्बेलको वेट चाहिँ कति होला कमेन्टमा गेस गर्नु है त। मैले सोल्डर प्रेस हानेको डम्बेलको वेट कति होला कमेन्टमा गेस गर्नु। So let's go for the 20 reps. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. अहिले चाहिँ फिल भयो है। 10, 2, 12, 13, 14, 15, 16, 17, 18. Last set चाहिँ एकदम प्रपर फिल भयो होइन, सही फिल भयो। अब यताको पनि 20। सो सुरु गरौँ। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16. First exercise complete, सही मजा आयो। सो यसरी एक एक साइडको गर्दा चाहिँ तपाईँहरूलाई एकदम दुइटै साइडमा एकदम त्यो एक्सर्साइजको इम्प्याक्ट पनि प्रपरली फिल हुन्छ। अब जस्तै हामीले एकैचोटि दुइटै डम्बेल लिएर एक्सर्साइज गर्दा चाहिँ अब हाम्रो ह्युमन बडीमा चाहिँ अब एक साइड चाहिँ अब लेफ्ट हुन्छ कि राइट हुन्छ। यदि तपाईँ राइटी हुनुहुन्छ भने राइट साइड डोमिनेन्ट हुन्छ, यदि तपाईँ लेफ्टी हुनुहुन्छ भने लेफ्ट साइड डोमिनेन्ट हुन्छ। अनि त्यसपछि दुइटै ह्यान्डको एकैचोटि गर्दा चाहिँ जुन ह्यान्ड अलिक बढी डोमिनेन्ट छ अलिक बढी त्यो ह्यान्ड अलिक बढी स्ट्रङ हुन्छ, अनि त्यसमा चाहिँ अलिक धेरै इम्प्याक्ट पर्छ, अनि तपाईँको एउटा साइड चाहिँ अलिकति विक नै भइजान्छ कि जति एक्सर्साइज गरे नि त्यो हो। अनि त्यसैले यो स्पेसली यसरी यो एक्सर्साइज गऱ्यो भने चाहिँ एक एक साइडको गऱ्यो भने चाहिँ तपाईँको त्यो पोइन्ट चाहिँ कभर हुन्छ, अनि तपाईँको दुइटै साइडको मसल चाहिँ इक्वली ट्रेन हुन्छ अनि इक्वली डेभलप हुन्छ कि है। सो that's it, हाम्रो फर्स्ट एक्सर्साइज कम्प्लिट भइसकेको छ। अब चाहिँ हामी सेकेन्ड एक्सर्साइज गर्नेवाला छौँ। सेकेन्ड एक्सर्साइजमा चाहिँ ल्याटरल रेजेस है। यो डम्बेललाई साइड लगाइदिउँ एकछिन। अब ल्याटरल रेजेस, अनि अभियसली ल्याटरल रेजेसको लागि अलिकति त्योभन्दा सानो वेट होइन, किनभने ल्याटरल रेजेसको लागि चाहिँ लेस वेट र मोर रेप्स गऱ्यो भने चाहिँ यस्तो इफेक्टिभ हुन्छ हाम्रो त्यो ल्याटरल रेजको एक्सर्साइज होइन। सो सुरु गरौँ होइन। यो चाहिँ म उभिएर गर्छु, अनि त्यसपछि यो पनि त्यसरी नै एक साइडको गर्छु है त। Let's go for the right side पहिला। यसको नि फर्स्ट सेटको स्टार्टिङ रेप्स 10 रेप्स है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब एउटै डम्बेलले दुइटै साइडको हान्ने भयो, यो पनि राखिदिउँ न। ल अब लेफ्ट साइडको पालि 10 रेप्स।
6, 7, 8, 9, 10. First set complete. अब सेकेन्ड सेट अनि थर्ड सेट। सेकेन्ड सेटको लागि त्यही सेम 15 रेप्स अनि थर्ड सेटको लागि चाहिँ 20 रेप्स है। यसको अब चाहिँ मजा आउँछ जस्तो है। 15 reps. 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15. Second सेटमा चाहिँ अलिकति अलिकति फिल भयो है सोल्डरनिर। सो अब लेफ्ट साइडको पालि, let's go for the left side. Yeah, second set also complete. पसिना आयो है, धेरै टाइम पछि पसिना आयो, किनभने अहिले त जाडो महिना चलिरहेको नि त, अनि जाडो महिनामा स्वेट चाहिँ एकदम रेयर कुरा हुन्छ होइन। बिहान वर्कआउट गर्दा चाहिँ पसिना चाहिँ आउँथेन, अहिले त सायद घामको एकदम स्ट्रेट बसेको भएर होला पसिना आयो। ओके, अब पालि थर्ड सेटको 20 रेप्स, let's go है। अब चाहिँ स्योर फिल आउँछ एकदम बबाल होइन। Let's go. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 1, 2, 3, 4, 5, 6, 7 started feeling it. 10, 1, 2, 3, 4, 3, 4 reps चाहिँ फेलियरसम्म है, पार्सियल रेप्स। बब्बाल फिल, पुरै तातो, यतिकै छाम्दा पनि तातो भइरह, अनि घामले तातेर होइन कि त्यो भित्रको नै हिट हो कि हो है। अब पालि लेफ्ट साइडको लास्ट सेट हुन्छ यो हाम्रो ल्याटरल रेजेसको होइन। ओके, सोल्डर अलिअलि पम्प भएको जस्तो फिल भइरह होइन। पम्प देखिन चाहिँ कतिको देखिया त्यो चाहिँ मलाई थाहा भएन, तर फिल चाहिँ भइरह कि। Okay, 20 reps, let's go. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, त्यस्तै 3-4 रेप पार्सियल फेरि 1 2 3 4।
सो हाम्रो सेकेन्ड एक्सर्साइज पनि कम्प्लिट। अनि मैले यो सेकेन्ड एक्सर्साइजको लास्ट लास्ट सेटमा चाहिँ पार्सियल रेप्सहरू भनेर जुन हानेको थिएँ नि, 3-4 रेप्स हो, त्यो चाहिँ पार्सियल रेप्स भनेको चाहिँ के हो भन्दा चाहिँ हामीले जस्तै अब एउटा आफ्नो वर्कआउट गरिरहेको छौँ र यो वर्कआउटमा चाहिँ म यति रेप्स गर्छु है, यो सेटमा चाहिँ यति रेप्स गर्छु भन्यो, अनि त्यति सेट चाहिँ अनि त्यति नम्बर अफ रेप्स चाहिँ कम्प्लिट भयो। अनि त्यसपछि चाहिँ त्यति नम्बर अफ सेट्स कम्प्लिट भएपछि पनि त्यो प्रपर त्यो मसललाई अझै फेलियरसम्मै पुरै त्यसको पुरै दम निचोडेर निकाल्ने भन्छ नि, हो त्यसरी दम निचोडेर निकाल्नको लागि चाहिँ अझै 3-4 सेट पनि अब अभियसली हामीले त्यो लास्ट सेट पार्सियल रेप्सहरू फुल रेन्ज अफ मोसनमा चाहिँ सक्दैन। सो त्यसै कारणले चाहिँ हामीले त्यो 3-4 रेप्स चाहिँ जस्तो हुन्छ त्यस्तै गरेर पनि निकाल्यो भने चाहिँ त्यसरी चाहिँ तपाईँको मसल एकदम अझै फेलियरसम्म ट्रेन हुन्छ अरे होइन। सो त्यही हो। अनि अर्को मेन कुरा चाहिँ मैले पनि अब अरू टप फिटनेस कोचहरू, टप फिटनेस इन्फ्लुएन्सरहरू अनि अलि ज्ञान धेरै भएको मान्छेहरू होइन, फिटनेस रिलेटेड त्यो मान्छेहरूले भनेको सुनेको चाहिँ अब जस्तै दुईवटा कुरा हुन्छ अरे कि, एउटा हाम्रो मसल लिमिट, अर्को हाम्रो ब्रेन लिमिट। हाम्रो मसलको लिमिट चाहिँ अलिकति धेरै नै हुन्छ अरे, अनि त्योभन्दा अगाडि चाहिँ तर हाम्रो मसल चाहिँ आफ्नो लिमिटभन्दा पुग्नु अगाडि नै हाम्रो ब्रेनले चाहिँ गिभ अप गरिदिन्छ अरे कि। सो त्यही भएर अब होइन मैले सक्दिनँ होला, सक्दिनँ होला भनेर त्यो ब्रेनले भनिरहेको हुन्छ, तर तपाईँले चाहिँ आफ्नो मसलको पावरलाई लिमिटलाई पुस गरेर अझै 3-4 पार्सियल रेप्स जति सक्छ त्यति है, त्यसरी गऱ्यो भने चाहिँ तपाईँको एक्सर्साइज एकदम इफेक्टिभ हुन्छ, मसलमा पनि राम्रो इम्प्याक्ट पार्छ र तपाईँको ग्रोथ पनि एकदम ट्रिगर्ड हुन्छ कि। सो त्यही हो। अब चाहिँ हाम्रो ल्याटरल रेज पनि सकिसकेको छ, यो पनि म साइडमा राखिदिन्छु अनि हाम्रो थर्ड एक्सर्साइजको लागि बारबेल लिएर आउँछु। ओके, सो हाम्रो थर्ड एक्सर्साइजको लागि हामीलाई चाहिन्छ यो, हामीलाई भन्दा नि मलाई, किनभने अब म जुन एक्सर्साइज गर्न गइरहेको छु त्यो एक्सर्साइजको नाम हो सोल्डर प्रेस है। सोल्डर प्रेस भन्दा नि बारबेल सोल्डर प्रेस। अघि गरेको पनि सोल्डर प्रेस हो, तर त्यो चाहिँ डम्बेल सोल्डर प्रेस, यो चाहिँ बारबेल सोल्डर प्रेस। र यो एक्सर्साइज चाहिँ आफ्नो बडीको प्योर स्ट्रेन्थ निकाल्न र सोल्डरको स्ट्रेन्थ बढाउन, बडीको स्ट्रेन्थ बढाउन र मसलको हाइपरट्रोफी पनि बढाउनको लागि। सो सुरु गरौँ अब हाम्रो एक्सर्साइज। त्यसको लागि चाहिँ म वेट हालिदिन्छु होइन। सो अघि मैले दुईवटा ठुल्ठुलो प्लेट, दुईवटा सानो सानो प्लेट भनेर ल्याएको थिएँ, त्यो चाहिँ यसकै लागि हो। यसको चाहिँ सुरुमा फर्स्ट सेट चाहिँ अलिकति लाइट हान्छु, अनि त्यसपछि दुईवटा सेट चाहिँ हेभी जान्छु है। हेभी भनेको यो दुइटै प्लेट, सानो सानो प्लेट पनि ठुल्ठुलो प्लेट पनि हालेर यो एक्सर्साइज चाहिँ। र यो एक्सर्साइज चाहिँ म बसेर गर्नेवाला छु आज चाहिँ। यो चाहिँ मेन अझै उठेर गर्न मजा आउँछ, तर यहाँनिर चाहिँ तार छ, त्यो तारले अलिकति दिन्न, त्यही भएर है बसेर पनि ठिक हुन्छ। ओके, सुरुमा यसरी यहाँ राखेँ मैले। यो चाहिँ ओन्ली 6 रेप्स है, काइन्ड अफ वार्मअपको लागि जस्तो। अनि त्यसपछि वर्किङ सेट चाहिँ दुईवटा हेभी अलिकति त्यो गर्नेवाला छु, 6 सेट। ओके, 4, 5, 6, oh yeah, very light weight feel भयो। त्यही भएर चाहिँ मैले अब यो दुईवटा वाला हाल्नेवाला छु। यो चाहिँ बल्ल वर्किङ सेट है, 2 सेट्स होइन। अनि त्यसपछि फर्स्ट सेट चाहिँ 12, अनि त्यसपछि सेकेन्ड सेट चाहिँ 15। पहिला यताउति दुइटै बराबर गरेर मिलाऊँ ल। Okay guys, I think this will be suitable, so let's go है त। 12 रेप्स है फर्स्ट सेट। पहिला यसलाई उचालौँ, एउटा राम्रो comfortable posture position. 12 reps. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11. Oh, last rep. 12. Oh, हेभी हेभी फिल भयो यार, हेभी नै रहेछ। अलिकति म त सक्छ होला भनेको, लास्ट एक रेप गर्न सकेन नि। अलिकति ब्यालेन्स पनि बिग्रेको बिग्रेको जस्तो भयो, बडी पनि स्टेबल भएन, अनि अलिकति पछाडि पनि सपोर्ट भएन कि। र हाम्रो फर्स्ट सेट चाहिँ यस्तै भयो, अलिकति यहाँ पछाडि सपोर्ट पनि भएन केही पनि, अनि शरीर पनि अलि स्टेबल भएन। सो सेकेन्ड सेटको लागि चाहिँ म आफ्नो बडीलाई मोर स्टेबल बनाउनको लागि र अलिकति सपोर्टको लागि पनि आफ्नो बेल्ट युज गर्नेछु। खासै मैले यो वर्कआउट सेसनमा चाहिँ चाहिन्न होला भन्ने सोचिरहेको थिएँ, तर यो सोल्डर प्रेस गर्दा चाहिँ चाहिन्छ जस्तो फिल भयो। सो म त्यो बेल्ट गएर लिएर आइहाल्छु। त्यति पसिना पनि पुस्नु पऱ्यो, आँखामा आएको पसिना। Okay guys, so this is my belt होइन, not any sponsor, not any promotion. तर यदि तपाईँहरू पनि यस्तै बेल्ट किन्न चाहनुहुन्छ भने लिङ्क अलरेडी डिस्क्रिप्सनमा हुनेवाला छ, you can check and you can shop if you want. Okay, so यतिको भयो भने चाहिँ अलिकति सपोर्ट हुन्छ कि। अब चाहिँ 15 रेप्स है, 15 रेप्स हामी, किनभने हाम्रो फर्स्ट सेटको माइलस्टोन पनि कम्प्लिट भएन। 15 रेप्स त भने हेरौँ कम्प्लिट भयो हुन्छ, नभए हुँदैन। Next time will give our best होइन। So let's go. Bajrangbali भगवान्को नाम लिएर है, जय बजरङबली, शक्ति दिनुहोस् है भगवान्। 15 reps. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Last five. 2, 3, 4, last one, come on. योपालि त हान्नै पर्छ है। Oh my god. 15 चाहिँ सकेन, तर 14 चाहिँ सक्यो, तर क्रेजी यस्तो ट्राई हानिरहेको थिएँ मैले पुस हान्नको लागि, तर 15 नहाने पनि आफ्नो लिमिट चाहिँ मैले 100% पुस हानेकै यो सेटमा चाहिँ। सो तपाईँहरू देख्न सक्नुहुन्छ। So as you can see, हाम्रो तिनवटा एक्सर्साइज कम्प्लिट भइसकेको छ। तिनवटा एक्सर्साइज मैले आफ्नो सोल्डरको लागि गरेको र पम्प, I'm feeling pump होइन, पसिना पनि आएछ अहिले त। यहाँ चाहिँ कस्तो देखेको छ ए। सो यही हो मेरो सोल्डरको वर्कआउट होइन, कस्तो देखेको छ पम्प, भिडियोमा चेक गरौँ। सो ओके गाइज, तपाईँहरूले पनि यसरी नै यदि यस्तो सामानहरू छ भने चाहिँ है, यदि यस्तो सामानहरू छ भने चाहिँ घरमै पनि ट्रेनिङ गर्न सक्नुहुन्छ, आफ्नो वर्कआउटहरू सबै आफैले एनालाइज गरेर। तर अलिकति एक्सपिरियन्स चाहिँ चाहिन्छ है, किनभने कति पनि एक्सपिरियन्स छैन भने चाहिँ यस्तो वर्कआउटहरू तपाईँले आफै गर्न चाहिँ गाह्रो पर्छ, किनभने फर्म, पोस्चर र एक्जिक्युसनहरू सबैमा ध्यान दिनुपर्छ। यदि त्यो कुराहरू राम्रोसँग भएन भने रिस्क अफ इन्जुरी हुन्छ। अनि त्यो भनेको चाहिँ बडी बिल्डिङ र फिटनेसमा एकदम वान अफ the सबभन्दा डरलाग्दो कुरा हो, कर्स भनौँ होइन त्यसलाई। सो यही हो, वर्कआउट चाहिँ सकियो।